पोखरामा एकजना बिरामी अशक्त रूपले सुतिराख्नु भएको छ भन्ने खबर पाइसकेपछि भावना भन्ने बहिनीले हामीलाई यो ठाउँमा जानको लागि अनुरोध गरिसकेपछि हामी चितवनदेखिबाट जनमुक्ति खबरको टोली यहाँ आइपुगेका छौँ। उहाँको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्न लागिराखेका छौँ। आर्थिक अवस्था अत्यधिक कमजोर भएको हामीले यो खबर पाएको हुनाले आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र सक्दो हामीले उहाँको भिडियो बनाइसकेपछि उहाँको अवस्था र सबै भिडियोहरू हामी सार्वजनिक गर्नेछौँ, देखाउनेछौँ। उहाँको स्थिति हामीले अहिले जसरी देखेका छौँ, हामी पनि मर्माहित भएका छौँ। हामीले हस्पिटल प्रशासनसँग पनि केही कुराकानी गरेका छौँ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। हजुरको घर कहाँ पर्यो?
मेरो मर्दी खोला हुम्दे डाँडा।
मर्दी खोला पर्यो।
हजुर।
के अरे माछापुच्छ्रे गाउँपालिका हो?
माछापुच्छ्रे गाउँपालिका।
हजुर। कति नम्बर वडा हो?
5 नम्बर।
5 नम्बर वडा। अनि तपाईँको यो अवस्था भयो होइन, के भएर भएको यो तपाईँको जुन यो देखिएको छ होइन, यस्तो अवस्था छ सिर्जना, हामीले हेऱ्यौँ, हामीलाई पनि अलिकति नमजा लागेको छ। किन यस्तो भयो, कसरी भयो?
यो म वनमा दाउरा काट्नु गएको थिएँ।
हजुर।
दाउरा काटेर अनि बेलुका फर्केर आउँदाखेरि,
दाउरा काटेर फर्केर आउँदा यस्तो भयो,
बाटोबाट
लडेर
तल ठुलो बाटोमा छाँटिँदा मेरो यो
छाँटिँदा यो अवस्था भयो। अहिले कति महिना भयो?
बन्द भयो।
यो हात पनि यस्तो रहेछ होइन, यो देखाइदिनु होला। हात पनि यस्तो रहेछ, अर्को हात पनि देखाउनुहोस् त, अर्को हात पनि यस्तो छ। आदरणीय दर्शकवृन्दहरू, उहाँको अवस्था यो छ, दयनीय अवस्था छ। उहाँको परिवार, श्रीमती उहाँ हुनुहुन्छ, उपचार गर्न नसकिसकेपछि गाउँघरका सबैजनाले 200, 400, 500 जम्मा गरेर 10-15 हजार जम्मा गरिसकेपछि उहाँको उपचारमा यहाँ हरिखर्क हस्पिटलमा लिएर आएर उपचार गराइराख्नु भएको छ। हस्पिटल प्रशासनले पनि केही सहयोग गरिराखेको छ। अगाडिपट्टि खाजा खाना खुवाउने होटलहरूले पनि उहाँहरूको अवस्था देखेर आज 5-7 महिनादेखिबाट दुईजना परिवारले खाना खाएको जम्मा 8-10 हजारभन्दा धेरै लिनुभएको छैन। उहाँहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँ सम्पूर्ण मित्रहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। किन यो अहिले रोइराख्नु भएको छ होइन? तपाईँको श्रीमानको यस्तो अवस्था छ, तपाईँहरूले कहिले लिएर आउनुभयो हस्पिटल?
6 गते।
6 गते?
3 गते चैतको।
चैतको 3 गते लिएर आउनुभयो। तपाईँहरूको यो अवस्था छ, घर कस्तो छ? घरको अवस्था, जग्गा जमिन कति छ, खाना लाउन पुग्छ कि पुग्दैन, के छ भन्नुहोस् त?
हलो जोत्ने भारी बोकेर खान्थ्यो नि, यस्तो भएको नि।
हलो जोतेर खाने शरीर होइन, आज यस्तो भयो। घर परिवार पाल्नको लागि तपाईँहरूलाई अहिले घर परिवार चलाउनको लागि माध्यम के छ?
केही नै छैन।
केही नै छैन।
गर्नु।
तपाईँहरूले अब तपाईँ एकजना त श्रीमानको यो उपचारमा बस्नुपर्ने भयो। छोराछोरी कति छन्?
छोरा एउटा, छोरी एउटी
छोरा एउटा, छोरी एउटा। छोरी कहाँ हुनुहुन्छ?
छोरी त जयमारे।
उहाँ विवाह गरेर गइसक्नुभयो। अनि छोराले के गर्नुहुन्छ?
कहिले कसो गाडी चलाएर हिँड्छ, कहिले कसो गाडी चलाएर।
भनेपछि त्यति रेस्पोन्सिबल घरमा त्यस्तो बुवा बिरामी हुनुहुन्छ भन्ने 2-4 हजार 10-20 हजार ल्याएर सहयोग गर्ने त्यस्तो अवस्था छैन उहाँको। अनि तपाईँको छोराछोरी, छोराको विवाह भएको छ कि छैन? भइसक्यो। नाति नातिना छन्? बुहारी हुनुहुन्न?
बुहारी छ।
डिभोर्स भयो। डिभोर्स भएर बस्नु भएको छ बुहारी। त्यही घरमै हुनुहुन्छ सँगै?
छैन।
सँगै छैन। खेती गरी खाने केही कुनै बारी मेलो केही छैन। अब ज्यालादारीमै गरेर खाने हो। तर श्रीमानको आज यो अवस्था देखिया छ होइन। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी पनि कामना गर्न चाहन्छौँ। आदरणीय हाम्रा दर्शक पाठक मित्रहरू, यो अवस्था छ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 को डम्बर दमाईको हालत यो अवस्था छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हामीले 2-4 रुपियाँ जम्मा गरेर दिँदा, 1-2 सय कुनै ठाउँमा जाँदा, घुम्न जाँदा, कसैको बर्थडे मनाउँदा, कसैको कुनै शुभ कार्य गर्नुपर्दा, सम्झिनै पर्दाखेरिमा यस्तै असहाय व्यक्तिहरूलाई सहयोग गरौँ। हामी पनि यही सहयोगको अपेक्षा लिएर भोलि पुनः उहाँको घरमा गएर रिपोर्टिङ गर्ने सोच बनाएका छौँ। तपाईँ सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। नमस्कार। आज हामी मर्दी भन्ने ठाउँमा छौँ, वडा नम्बर 5 मा छौँ, माछापुच्छ्रे गाउँपालिकाको मर्दी खोलाको किनारमा छौँ। यहाँ डम्बरबहादुर दमाईको केही महिना अगाडि पुसको महिनामा घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा उहाँ लडेर उहाँको घाँटीभन्दा तल कुनै पनि शरीरहरू चल्न नसक्ने अवस्थामा छ। मैले यो ब्याकग्राउन्ड र भिडियोमा पनि देखाएको छु। उहाँको अवस्था यो भइसकेपछि वैदेशिक रोजगारीमा जानुभएका भावना परिवारले हामीलाई उहाँको सहयोगका निम्ति तपाईँहरू गएर केही भिडियोहरू बनाइदिनु पर्यो, उहाँको दयनीय अवस्था छ, आर्थिक अवस्था कमजोर छ भनिसकेपछि हामी हिजो नै चितवनदेखिबाट यो ठाउँमा उहाँहरूको बिरामी भएको ठाउँ हरिखर्क हस्पिटलमा हामी हिजो नै पुग्यौँ र उहाँलाई उपचारमा लाग्ने विषयमा कुराकानी गऱ्यौँ। त्यहाँको प्रशासनसँग पनि कुराकानी गऱ्यौँ र हिजै डिस्चार्ज भएपछि उहाँहरू घर आइपुग्नुभयो। त्यसै गरी उहाँलाई भेट्ने आउने क्रममा हामी बिरामीलाई भेट्न जाँदैछौँ भन्दा भरतपुर महानगरपालिका वडा नम्बर 9 का पवन खनाल र उहाँको टिमले उहाँलाई बिरामीलाई भेट्ने जाँदै हुनुहुन्छ भने हाम्रो तर्फबाट पनि अलिकति सहयोग रकम लैदिनुहोस् भनेर हामीलाई 5100 रुपियाँ उहाँले पठाउनु भएको छ। त्यो रकम हामीले भर्खरै उहाँलाई हस्तान्तरण गरेका छौँ। यो पैसा यहीँ छ। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 10 की शर्मिला गुरुङ उहाँले पनि बिरामीलाई भेट्न जाँदाखेरिमा मेरो तर्फबाट एक बोरा चामल भए पनि आउँछ, यो पनि सहयोग गरिदिनुहोस् भनेर 2100 र त्यसै गरी नानी गुरुङले 1100 सहयोग गरेर कुल 8300 रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। उहाँको अवस्था दयनीय अवस्था हामीले देखेका छौँ। घरको अवस्था यो छ, टिन कुनै संस्थाले बनाइदिएको एउटा सानो टहरा छ। तपाईँ मन भएका मानिसहरूले सबै ठाउँबाट उहाँलाई सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। मैले उहाँको बायोमा नम्बर पनि राख्नेछु, क्युआर कोड सकेसम्म क्युआर कोड पनि मैले राखिदिनेछु। सहयोगी मन भएका मानिसहरूले आएर यस्तो अवस्था देख्नु भएको छ। अहिले यो सुत्ने अवस्था, यो तपाईँले जुन गुन्द्रीहरू देखिराख्नु भएको छ यो ब्याकग्राउन्डमा, यो पनि देखाइदिनु होला। यो अवस्था छ। यो अवस्थामा कमसेकम अलिक बस्न खान होइन त्यति मात्रै भए पनि पुगोस् जस्तो लाग्छ। बिरामी हुनुहुन्छ, घरको कमाइ गर्ने व्यक्ति यस्तो अवस्था छ। एकजना छोरा कहिले कता कहिले कता बस्नुहुन्छ, नाति नातिनाहरू छन्, तर उहाँ एकजना पीडित व्यक्ति रुँदै रुँदै हिजो हामीसँग नि अन्तर्वार्तामा कुराकानी गर्नुभएको थियो। तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनिसकेपछि आज हामीले उहाँलाई सहयोग गर्नको लागि उहाँको घरसम्म पछ्याउँदै पछ्याउँदै यो ठाउँमा हामी यहीँ नयाँ पुलसम्म हाम्रा सवारी साधनहरू राखेर हामी यहाँ करिब 10-15 मिनट यो पाखो बाटो हिँड्दै डुल्दै यहाँ आइपुगेर उहाँलाई सहयोग गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो बसाइबाट हामी बिदा लिन चाहन्छौँ। जनमुक्ति खबर हेर्दै गर्नुहोला। नमस्कार।